हामी पब्लिकलाई पागल सोचेको क्या, यस्तो झुर मुभी बनाएछ यार, फेरि अर्को रिमेक बनाएर छोड्यो। बनाउन बनाइहाल्यो, पैसा लागिहाल्यो, एफोर्ट लागिहाल्यो, अलिकति नयाँ स्टोरी सोचेर बनाएको भए क्या दामी मुभी हुन्थ्यो। शाहिद कपुरको के दिन आयो जसले गर्दा यस्तो झुर फिल्म उसले गर्नु पर्यो। मलाई शाहिद कपुरबाट यस्तो आशा चाहिँ थिएन। टिजर ट्रेलर चाहिँ दामी दिने अनि मुभी चाहिँ यस्तो झुर। कुनै जमाना थियो जति बेला हिन्दी मुभीको क्रेजै बेग्लै थियो। त्यसपछि आउन थाल्यो साउथ मुभी, अनि त्यसपछि स्टार्ट हुन थाल्यो कम्पिटिसन। अनि हामी नेपालीहरू त सेफ जोनमा थियौँ, किनकि हिन्दीबाट उठाउने बनाउने, साउथबाट उठाउने बनाउने।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
बिस्तारै हामी नेपालीहरूलाई हिन्दी मुभी भन्दा साउथ मुभी धेरै नै मन पर्न थाल्यो र हिन्दी मुभीका अलिक कम नाम चलेका हिरोहरू हराउँदै जान थाले। र तबसम्म सबैको घर घरमा टिभी आइसकेको थियो र हामीलाई मुभीप्रतिको नलेज धेरै नै बढिसकेको थियो। पब्लिक धेरै चलाक भइसकेको थियो। हिन्दी मेकरहरू र नेपाली मेकरहरूलाई दिमागमा आइसकेको थियो कि रिमेक र कपीले हुँदैन, अब आफ्नै केही बनाउनु पर्छ। तर पनि पुरानो लागेको आदत छोड्न अलिक गाह्रो नै हुने रहेछ। त्यही टाइम पिरियडमा हामीले धेरै नै ट्यालेन्टेड एक्टरहरू पायौँ। त्यामध्येका एउटा हुन् शाहिद कपुर। हो, उनको मुभी हैदर, कमिने र कबीर सिंह हेरिसकेपछि म शुद्ध फ्यान भएको थिएँ। हो, त्यही कबीर सिंहवाला शाहिद कपुर। आज शाहिद कपुरका फ्यानहरूको निम्ति ठुलो खुसी खबर रहेको छ। लामो समयको अन्तरालपछि शाहिद कपुरको फेरि कमब्याक भएको छ। शाहिद कपुरका हरेक कामहरू फरक र क्रेजी हुन्छन्, त्यसैले त उनलाई क्रिएटिभ एक्टर मानिन्छ। त्यस्तै फरक र क्रेजी एक्टिङले भरिएको शाहिद कपुरको न्यू मुभी देवा, त्यसको टिजर आउट भएको छ। अहिलेसम्म टिजर भनेको कि त एक्सन हुनुपर्छ कि त खतरा खतरा डायलग हुनुपर्छ जस्तो लाग्थ्यो मलाई पनि। तर अब शाहिद कपुरको यो टिजर हेरिसकेपछि मेकरहरूलाई लाग्छ होला, ए टिजर त यस्तो पनि काट्न सकिने रहेछ। एकचोटि आउनुहोस् त यो टिजर हेरौँ। वाह, ओभरअल टिजर एकदम दामी छ, तर लास्टमा आएर यस्तो चाहिँ सोच्न नपरोस् प्लिज। हामी पब्लिकलाई पागल सोचेको क्या, यस्तो झुर मुभी बनाएछ यार, फेरि अर्को रिमेक बनाएर छोड्यो। बनाउन बनाइहाल्यो, पैसा लागिहाल्यो, एफोर्ट लागिहाल्यो, अलिकति नयाँ स्टोरी सोचेर बनाएको भए क्या दामी मुभी हुन्थ्यो। शाहिद कपुरको के दिन आयो जसले गर्दा यस्तो झुर फिल्म उसले गर्नु पर्यो। मलाई शाहिद कपुरबाट यस्तो आशा चाहिँ थिएन। टिजर ट्रेलर चाहिँ दामी दिने अनि मुभी चाहिँ यस्तो झुर। अन्तमा मुभी हेरेर हामीले यस्तो सोच्नु पर्यो भने शाहिद कपुरको फिल्म सायदै कसैले हेर्छ होला त्यसपछि। हुन त सायद यस्तो हुँदैन होला। मलाई लागिरहेको छ देवा मुभीमा क्रेजी जोस भएको एउटा पुलिसवालाको स्टोरी छ र सस्पेन्स, एक्सन र फाइट डेन्जरै हुनेवाला छ। यो मुभीका डिरेक्टर साउथबाट हुन्। तपाईँहरूलाई थाहा छँदैछ होला, जब जब साउथका डिरेक्टर र बलिउडका एक्टरहरू मिलेर मुभी गर्छन् तब तब तहल्का पिट्छन्। जवान, एनिमल जस्ता मुभीहरूको लिस्ट त लामो नै छ। तर मलाई लागिरहेको छ यो मुभी रिमेक हो। एकछिन एकछिन एकछिन, रिमेकको नाम सुन्दा बित्तिकै कमेन्ट बक्स पुरै भर्नेहरू पहिला मेरो कुरा सुन। जो देवा मुभीका डिरेक्टर छन् उनले 12 साल पहिले एउटा मुभी गरेका थिए, जुन मुभीको नाम हो मुम्बई पुलिस। देवा र मुम्बई पुलिसलाई लिएर अलिक गहिराइमा गएर सोच्ने हो भने उस्ता उस्तै टपिक लाग्छ र यसको डिरेक्टर पनि सेम टु सेम छन्। सो I guess जसरी टिजर काटेका छन् त्यो हेर्दा मुभीको स्टोरी केही पनि थाहा हुँदैन र जबसम्म फुल ट्रेलर आउँदैन तबसम्म यही मानेर जाँदा हुन्छ। जसरी सबै कुरालाई राज राखेर टिजर काटेको छ र शाहिद कपुरलाई फुल र स्टाइलमा प्रेजेन्ट गरिएको छ, त्यो देखेर म एकदमै खुसी भएँ। यस्तो टाइपको क्रिएटिभिटी हामी नेपाली इन्डस्ट्रीले पनि सिक्नुपर्छ। थाहा नै भएन शाहिद कपुर हिरो हुन् कि भिलेन हुन्, बोल्नु पनि परेन, हाइप पनि भइहाल्यो। सही हो यार। अन्तमा मेरो भन्नु यति नै हो कि यो मुभी रिमेक नहोस्, नत्र भने बेबी जोन जस्तो बिग मुभी जो चाहिँ वरुण धवनको ग्रेट कमब्याक थियो त्यसले पानी भन्न पाएन। बेबी जोन जस्तो बिग बजेटमा बनेको फिल्म किन फ्लप भयो भन्ने कुरा तपाईँलाई थाहा छैन भने यहाँ दिएको भिडियोमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुनेछ र सबै कुरा जान्न सक्नुहुनेछ। मेरो भन्नु अब यति नै हो कि यो फिल्म रिमेक नभइदियोस्। यस्तो राम्रो शाहिद कपुरको मुभी रिमेक भयो भने हेर्नको कुनै मजा नै आउँदैन। फेरि अर्को भिडियोमा भेटौँला। टेक केयर, बाई बाई, जय नेपाल।